नमस्कार, नेपाल मञ्च संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको संवादमा हामीसँग हुनुहुन्छ नेकपा एमालेका स्थायी कमिटी सदस्य शेर बहादुर तामाङ। उहाँसँग पछिल्लो समसामयिक राजनीतिको विषयमा कुराकानी गर्दैछौँ। शेरबहादुरजी, स्वागत छ नेपाल मञ्च संवादमा।
नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
हजुर, तपाईँको पार्टीको नेतृत्वको सरकारले अहिले 100 दिन पुरा गर्यो। सरकारको काम कारबाहीलाई चाहिँ पार्टीले र यहाँले कसरी हेर्नु भएको छ?
धन्यवाद। पार्टीले जब अब नेपाली काङ्ग्रेससँग मिलेर एउटा सरकार, एउटा स्थायित्वको लागि सात बुँदे सहमतिसहित सरकार गठन गर्ने निर्णय गर्यो र त्यसपछि बनेको सरकारले 100 दिन पुरा गरेको छ। र 100 दिनको अवधिमा मूलत अब कुनै एउटा ठुला आयोजनाहरूको सुरुवात, शिलान्यास वा त्यस्तो केही देखिएन र जनताको दैनन्दिन अब राज्यबाट गरिने सेवा प्रवाह त्यसमा चाहिँ अलि छिटो छरितो भएन भन्ने कोणबाट केही आलोचना र आम जनताको पनि केही आलोचना हामीले पायौँ। तर यद्यपि सरकारले चाहिँ यो बिचमा पूर्ववर्ती सरकार जुन तपाईँको चाहिँ अघिल्लो सरकारले जेठ 15 गते संविधान अनुसारै जेठ 15 गते जुन सब बजेट ल्याउनु पर्ने हुन्छ त्यो बजेट आएको थियो र त्यसपछि असारमा यो सरकार बनेको छ। र हामीले चाहिँ मूलत यो सरकार गठन भएपछि चाहिँ पुराना योजनाहरूलाई सम्पन्न गर्ने र नयाँ योजना सुरुवात गर्ने भने पुराना योजनाहरू जुन अल्पत्र परेर बसेका धेरै योजनाहरू छन्, ठुला राष्ट्रिय गौरवका आयोजनाहरू पनि अल्पत्र भइरहेको छ, त्यस्ता चिजहरूलाई बरु सम्पन्न गरौँ भन्ने कुरालाई प्राथमिकता लियो। र अनि पुराना भुक्तानीहरू, कतिपय भुक्तानी असन्तुलनको हिसाबले हेर्दाखेरि करिब करिब 700-800 अरबकै तपाईँको चाहिँ भुक्तानी असन्तुलन विगतको सरकारबाट आइरहेको थियो र त्यसलाई भुक्तानीमा अलि सहजीकरण गर्ने र खास गरी निर्माण क्षेत्रको निर्माण व्यवसायीहरूको समेत पनि भुक्तानी सरकारले दिन सकिरहेको थिएन, आन्दोलन गरिरहेको अवस्था थियो पहिलाको सरकार हुँदा। अहिले चाहिँ त्यो क्रमशः सुरु भएको छ। तपाईँको चाहिँ दुध किसानहरूले पनि आफ्नो दुधको पैसा समेत नपाइरहेको, उखु किसानहरूले आफ्नो पैसा नपाइरहेको, अनेक खालका झन्झटमा थियो। यद्यपि अहिले यो सरकारले चाहिँ अहिले आर्थिक गतिविधि चाहिँ बजारमा अलि फ्लो सुरु भएको छ र पुराना अधुरा योजनाहरू सम्पन्न गर्ने क्रम अगाडि बढेको छ र अहिले तपाईँको चाहिँ धेरै योजनाहरूको चाहिँ टेन्डरिङ प्रोसेसहरू भनौँ न निर्माणका चाहिँ प्रोसेसहरू अगाडि बढेका छन् र सरकारले दिने सेवा जनतालाई दिने सेवालाई पनि अलि छिटो छरितो खास गरी प्रविधि प्रयोग गरेर अनलाइन विधिद्वारा दिन सकिन्छ भन्ने हिसाबले नागरिक एप्सलाई पहिला अब केपी ओली नै प्रधानमन्त्री हुँदाखेरि पनि यो कुरालाई अगाडि बढाएको हो पहिल्यै, र अहिले यसलाई अझ बढी यसलाई प्राविधिक हिसाबले अलि बलियो बनाएर र नागरिकलाई दिने धेरै सेवाहरू हामीले त्यसमार्फत दिन सकिन्छ भनेर काम पनि सुरु भएको छ। त यसरी हेर्दाखेरि ठ्याक्क झट्ट हेर्दाखेरि अब अलिकति खुब आफ्नै घर अगाडिको अथवा आफ्नै आँखा अगाडि केही नभए जस्तो देखिए पनि तर समग्रमा हेर्दा सरकारले चाहिँ आफ्नो लय पक्रेको छ कि निर्माणको लय पक्रेको छ र खास गरी भुक्तानीको क्षेत्र सहज हुँदै गएको छ र खास गरी तपाईँको चाहिँ जनतालाई दिने दैनन्दिन सरकारी सेवाहरूलाई अलि सहज विधिद्वारा गर्ने र सरकारी फाइलहरू टेबलमा सरकारी कर्मचारीको टेबलमा गएर महिनौ थन्किने, वर्षौँ थन्किने खालको स्थितिलाई पनि अन्त्य गरेको छ कि कहाँ कुन फाइल कहाँ पुग्यो, किन त्यहाँ अड्क्यो, के कारणले अड्क्यो, यो सम्मको निगरानी गर्ने गरी सरकारले कार्ययोजनाहरू अगाडि बढाएर कामहरू अगाडि बढेको हिसाबले मलाई लाग्छ 100 दिनमा राम्रो काम गरेको छ कि यो सरकार। खास गरी अब 100% त छैन होइन, र विगतमा केपी ओली पहिला पनि प्रधानमन्त्री हुँदाखेरि गरेको जति हो त भन्दा त्यो तुलना गर्दा त्यति छैन, तर यो सरकार डिस्टिङसन पाएको छ।
हजुर, तपाईँहरूको नजरमा त भनौँ तपाईँ एमालेको स्थायी कमिटीको सदस्य, तपाईँले त सरकारलाई त आलोचना गर्नै मिलेन, फेरि तपाईँलाई डर पनि होला पार्टीभित्र फेरि कारबाही अथवा स्पष्टीकरण सोध्ने, तर एउटा आम नागरिक भएर सोच्दाखेरिको कुरा गरौँ न। अब
एउटा यस्तो हुन्छ तपाईँको चाहिँ जहिले पनि हामी तुलना गरेरै हेर्ने हो होइन, कसले के गर्यो भन्दा विगतमा के भयो भन्नेसँग तुलना गरिन्छ। त्यसो हेर्दाखेरि जस्तो अहिले के त नपुग्दो एउटा कुरा के भन्छन् भने ल भनौँ न सुशासनको क्षेत्रमा अहिले कामहरू अगाडि बढिरहेकै छन्। अहिले पनि विगतमा पनि तपाईँको चाहिँ भनौँ न विगतको सरकार अथवा प्रचण्डजी प्रधानमन्त्री हुँदाखेरि नै केही केही हल्लाखल्ला भए। तपाईँको चाहिँ खास गरी भुटानी शरणार्थी प्रकरण, बालुवाटार जग्गा प्रकरणका कुराहरूमा उहाँ नै प्रधानमन्त्री हुँदाखेरि बढी हल्लाखल्ला भयो। तर त्यो चाहिँ उहाँले सुरु गरे हो र होइन, सरकार त अविच्छिन्नै हुन्छ। जस्तो तपाईँको चाहिँ के भयो भन्दा हिजो बालुवाटार जग्गा प्रकरणमा केपी ओली नै प्रधानमन्त्री हुनुहुँदाखेरि उहाँले नै तपाईँको चाहिँ एउटा आयोग बनाइकन छानबिनको प्रक्रिया अगाडि बढाएको थियो। भुटानी शरणार्थी प्रकरण पनि त्योभन्दा अगाडि नै उहाँ प्रधानमन्त्री हुनु अगाडि नै वास्तवमा तपाईँको चाहिँ सिबिआईले अध्ययन गरिरहेको थियो, छानबिन सुरु भएको थियो। त्यसैले तपाईँको चाहिँ मैले गरेँ भन्छ नि साथीहरू, त्यस्तो होइन। जस्तो सरकार भने त निरन्तर हो, कहिले को कसको आउँछ कहिले कसको आउँछ। त्यसले निरन्तर प्रक्रियामा अहिले तपाईँको चाहिँ जस्तो भनौँ न खास गरी अहिले जुन सहकारीसँग सम्बन्धित विषय अहिले चर्चामा छ। अब एमाले सरकारमा हुँदाखेरि कुनै काम गर्यो भने चाहिँ यो चाहिँ प्रतिशोध साधे जस्तो ठान्ने होइन, अरूले अरू भएर गर्दाखेरि चाहिँ हामीले भ्रष्टाचारको फाइल खोल्यौँ भन्ने, त्यो चाहिँ बढी हल्लाखल्ला, हामी बढी हल्लाखल्ला गर्छौँ। त्यसले सुशासनको हिसाबले अहिले खास गरी सरकारका विभिन्न अङ्गहरू, खास गरी सुरक्षा अङ्गहरू प्लस अख्तियार पनि, अख्तियारलाई एउटा संवैधानिक अङ्गको रूपमै हामीले बनाएका छौँ। त्यसैले अख्तियारलाई पनि तपाईँको चाहिँ एउटा पावर नै छ र धेरै फाइलहरू मलाई लाग्छ अब छिटै छिटै खुल्नेवाला छ।
हजुर, यहाँले भन्नुभयो भर्खर मात्रै बालुवाटारको जग्गा प्रकरण कुरा गर्नुभयो, त्यही जग्गा प्रकरणसँगकै सौदाबाजीले अहिले एमाले पार्टी कार्यालय बनाउने अवसर पायो होइन?
अब ठिक छ, तपाईँहरूलाई त्यो क्वेसन सोध्न सक्नुहुन्छ र तपाईँको क्वेसन पनि होइन यो, फेरि होइन, अरू कसैले सञ्जालमा लेखिदियो होला, कसैलाई चित्त बुझेन।
सञ्जालले भन्दा पनि आज जनताहरूले एमालेलाई प्रश्न गरिरहेछन्, तपाईँहरूभित्रको लोकतन्त्र अनि यो त स्पष्ट छ नि, एउटा अदालतले दोषी देखाइसकेको एउटा विवादास्पद व्यापारीबाट तपाईँहरूले त्यसरी दान लिनु मिल्छ
अब होइन, जनता त यो त अमूर्त कुरा भयो, होइन होइन, हामीले पनि भन्छौँ, होइन होइन, यस्तो यस्तो जनता चाहिँ हामी तपाईँले पनि प्रयोग गर्नुहुन्छ, हामी पनि प्रयोग गर्छौँ, विपक्षीले पनि प्रयोग गर्नुहुन्छ। अस्ति कता विपक्षी दलको नेताज्यू पनि एउटा जुलुस गरेर सभा गर्दै हुनुहुन्थ्यो, जनता उहाँले पनि प्रयोग गर्नुहुन्छ होइन। जनतालाई अमूर्त रूपमा सबैले प्रयोग गर्ने शब्द हुने हो होइन। अब
भनेको भनिदिनुहोस्, एमाले चाहिँ त्यो करप्टेड मनी चाहिँ एमाले लिएको होइन,
होइन, किनभने यो करप्टेड यस्तो तपाईँको चाहिँ होइन होइन, नहुन्थ्यो भने त हामी लिँदै लिँदैनथ्यौँ नि, नहुन्थ्यो भने लिँदै लिँदैनथ्यौँ
त्यो लिन हुन्थ्यो एमाले? हुन्थ्यो कि हुन्थेन? स्पष्ट जनतालाई बुझाइदिनुहोस्, किन लिनु न निर्णय? तपाईँकै पार्टीकै नेताहरूले पनि यो गलत भयो भन्नुभयो, जबकि उहाँहरूलाई अहिले तरबार चलाउने काम भयो पार्टीभित्र।
होइन। पार्टीभित्र पार्टीका डिसिजनहरू, किनभने हामीले असोज 24 गते पार्टीको सचिवालय बैठक बसेको छ र सचिवालय बैठकले निर्णय गरेको छ कि अब यसरी दान प्राप्त हुने भएको हुनाले त्यसलाई चाहिँ हामी एक्सेप्ट गर्छौँ भन्ने निर्णय गरेको छ। त्यो निर्णयको आधारमा 25 गते हामी त्यहाँ शिलान्यास भएको छ। अब पार्टीले निर्णय गरिसकेको विषयलाई त्यो निर्णयको बर्खिलाफ कोही उभिन्छ भने उसलाई अलिकति स्पष्टीकरण त सोध्छ नै पार्टीले, किन पार्टी सिस्टम नै त्यही हो। किनभने अराजक हुँदैन पार्टीभित्र, सबै कार्यकर्ताहरूलाई पार्टीको सिस्टमभित्र पार्टीको निर्णयभित्र नै बाँधिन्छ, निर्णयभन्दा पर कोही हुँदैन होइन, पार्टीको निर्णयभन्दा पर हो।
आज जनताले प्रश्न गरिरहेछन् कि एमालेलाई
यो चाहिँ अमूर्त कुरा हो भने जनताले प्रश्न नगर्ने जनता पनि छन् नि त होइन, प्रश्न गर्ने जनता पनि होलान्, नगर्ने जनता पनि छन्, अथवा ठिक भयो भन्ने जनता पनि छन् होइन।
किन अमूर्त हुन्छ त? तपाईँहरूको उत्तर पनि त त्यही अनुसार आयो नि होइन? तपाईँहरूले प्रयोग गर्नु भएको छ।
त्यसो भएको हुनाले तपाईँ जनता भन्ने शब्दलाई चाहिँ अमूर्त रूपमा प्रयोग गर्छन् सबैले होइन।
त्यसो भए एमालेका जनता कति छन् भन्नुहोस् त।
हो, हामी एमालेको जनता अरू
त्यसो भए तपाईँहरूले चाहिँ तपाईँहरूको काम राम्रो भयो भन्नेलाई चाहिँ जनता देख्ने।
होइन, 79 सालमा एमालेको जनता अरू कोही पनि पार्टीको जनताभन्दा बढी छन्
आज हामी बानेश्वर चोकमा कुराकानी गरिरहेछौँ।
होइन।
हामी बानेश्वर सडकमै गएर तपाईँ कसलाई सोध्न चाहनुहुन्छ यो ठिक भयो कि गलत भयो भनेर, यसरी हामी गर्न सक्छौँ त?
होइन होइन, मैले भने नि हरेक 5 वर्ष न
तपाईँ सक्नुहुन्छ? हरेक जनतासँग तपाईँले भनेका व्यक्तिहरूलाई सोधौँ, बानेश्वर चोकमा जाउँ, ती न मैले चिनेका व्यक्ति होला न तपाईँले चिनेका व्यक्ति होला, गएर एमाले ठिक गर्यो कि बेठिक गर्यो भनेर प्रश्न सक्ने हिम्मत राख्नुहुन्छ तपाईँ अहिलेको दिनमा?
हरेक होइन व्यवस्था के हुन्छ भने लोकतान्त्रिक
अहिलेको दिनमा राख्नुहुन्छ कि नै त्यति भनिदिनुहोस्।
व्यवस्थामा तपाईँको चाहिँ हरेक 5 वर्षमा हामीले 5 वर्षमा जनताको मत बुझ्ने व्यवस्था रोज्यौँ होइन त। तपाईँको चाहिँ अमेरिकामा त अझ 4 वर्षमै रोजिन्छ, राष्ट्रपति 4 वर्षमै चुनिन्छन् होइन, हामी त 5 वर्षमा रोज्ने व्यवस्था गऱ्यौँ। 79 सालमा नेकपा एमालेलाई ठुलो चार्ज थियो, संसद भङ्ग गर्ने, यस्तो गर्ने उस्तो गर्ने भन्ने ठुलो चार्ज थियो। अनि अदालतले समेत एमाले अथवा एमालेको अध्यक्ष, पार्टी अध्यक्ष प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले भङ्ग गरेको कुरा चाहिँ गलत हो भनिदियो अदालतले समेत होइन। तर हामी सही नै भन्यौँ त्यो कुरालाई होइन। अनि त्यसको चाहिँ अदालतको आदेश त आयो, कार्यान्वयन पनि भयो, तर राजनीतिक प्रकृतिको मुद्दाको अन्तिम फैसला जनताले नै गर्छन् है।
पुनरावेदन जनतामा हुन्छ भनेर हामी त्यो मान्यता लिएर बस्यौँ, जनता बिचमा गयौँ अनि दण्ड गरेन नि त जनताले, सबभन्दा बढी मत एमालेलाई नै दियो। हो यही विषय अब यो कार्यकाल अवधिमा अब 79 पछि 84मा अर्को चुनाव हुन्छ, 84मा थुप्रै यस्ता शीर्षकहरू आउलान् नि त, ल यो शीर्षक पनि आयो
होइन, चुनावलाई त तपाईँहरूले आफ्नो पोल्टोमा नपर्ने भने प्राविधिक कारण पनि देखाउने गर्छन् राजनैतिक दलहरूले। तपाईँहरू मात्रै होइन, समग्र देशका राजनीतिक कुरा गरौँ, आफूले प्राप्त गर्दासम्म चाहिँ हामी सही रहेछौँ भन्ने। तर चुनावमा तपाईँहरूकै नेताहरू पनि हिजो हार्दाखेरि हामी प्राविधिक कारणले हार्यौँ, जनताको कारणले भन्दा पनि प्राविधिक कारणले हार्यौँ भनेर तपाईँहरूको जवाफ यस्तो आउँछ हिजो।
होइन होइन, त्यही त यो शीर्षक पनि आयो, ल यो शीर्षक पनि आयो तपाईँले भन्नुभयो होइन, तपाईँको चाहिँ के फरक पर्यो त? जस्तो मीनबहादुरजी अदालतमा विचार दिन्छ उहाँको केही मुद्दाहरू होइन, अब अदालतले डामेको भन्ने जुन शब्द पख्नु
किन दिन्छन् क्या त्यति व्यापारीले? मैले सामान्य जनताले पनि आज एमालेलाई गर्ने प्रश्न भनेको त्यत्रो विवादास्पद व्यापारीले त्यति धेरै जग्गा एउटा सरकारको नेतृत्व गरिरहेको पार्टी, प्रधानमन्त्रीको पार्टीलाई त्यत्तिकै जग्गा दान दिन मिल्छ?
अब
अहिले यति बाढी पहिरो आएको छ, पीडितहरू छन्, मिनबहादुरले किन एमालेलाई चाहिँ दिन्छन्, कोहीले जो कोहीले त्यसरी दिन्छन् भन्ने जनताको प्रश्न हुन्छ क्या।
म त मिनबहादुरजीलाई म चाहिँ मिनबहादुरजीलाई वास्तवमा धन्यवाद पनि दिन चाहन्छु, एक हिसाबले सलाम पनि छ, किनभने त्यो एउटा दुर्गम होइन पहाडी जिल्लामा होइन, पूर्वी पहाडको एउटा दुर्गम जिल्लामा जन्मिएर उहाँ एकदमै अभावबाट हुर्केको मान्छेले यो मुलुकमा एउटा नयाँ कन्सेप्ट अगाडि बढाउनु भयो, व्यवसायको मेहनत गर्नुभयो, केही कमाउनु भयो, राज्यलाई कर तिर्नुभयो, कर तिरेर शुद्ध कमाइबाट कसैलाई इच्छा लाग्यो दान गर्नुभयो, अरूलाई पनि गर्नुहुन्छ।
हिजो त तपाईँहरूले नै माओवादी प्रचण्डको हो भन्नुभएको थियो नि भानुभट्टले, आज तपाईँहरूले कसरी प्राप्त गर्नुभयो त्यो?
उहाँले कुनै हस्पिटल खै अब होइन
के प्रचण्डको किताबाट मिनबहादुरलाई एमालेमा कसरी ल्याउनु भयो?
तपाईँहरूले नै शीर्षक बनाएर भनिदिनु भएको थियो होला, तर हामीले चाहिँ होइन, हामीले चाहिँ बोलेका थिएनौँ, हामीले होइन, त्यो चाहिँ मलाई लागेन होइन।
होइन, तपाईँकै पार्टी अध्यक्षले भनेका क्लिपहरू अहिले पनि हामी हेर्न सक्छौँ। तपाईँका पार्टी अध्यक्ष केपी शर्मा ओलीले नै हिजो कसरी सुपोकको व्यापार आज कसरी यत्रो हुन सक्छ भनेर प्रश्न गरेको मान्छे होइन मिनबहादुर।
त्यसैले अब होइन, त्यही भएर त मिनबहादुरजी हिजो त्यो अभाव, त्यो दुर्गम त्यो अभावबाट आएको मिनबहादुरजी आज यो चर्चामा आउन सक्नुभयो, त्यही भएर म उहाँलाई सलाम गर्छु।
त्यो दान पाउनको लागि हो त्यो प्रश्न।
यदि मिनबहादुरजी त्यो आफ्नो त्यो जिल्लामै तपाईँको चाहिँ अहिले पनि खेती कमाइ गर्दा हलो जोतेर भए तपाईँ र म बहस गर्ने विषय नै बन्दैन थियो। यो ठाउँमा आउनुभयो क्या मिनबहादुरजी मेहनत गरेर।
यो मिनबहादुरको बहस भन्दा पनि एउटा राजनैतिक दल जसले चाहिँ देशको दिशालाई चाहिँ तय गर्ने दलले चाहिँ एउटा यस्तो व्यापारीको दान भनेर लियो, यसमा चाहिँ शङ्का छ भन्ने किसिममा हामी बहस गर्दैछौँ आज।
अब शङ्का चाहिँ यस्तो, शङ्का चाहिँ हो, किनभने टिभी अर्थात् तपाईँ मिडिया भनेको जनताको आँखा हो होइन, राज्यको चौथो अङ्ग भन्छन् तर जनताको आँखा हो। मिडियामा म अहिले जे बोलिरहेको छु यो तपाईँको क्यामेरा हुँदै जनताको नजरमा पुग्ने हो। त्यसैले तपाईँलाई मैले त आग्रह गरिरहेको छु सबै मिडियालाई, जनतालाई पारदर्शी राखिदिनुहोस् ट्याक्कै, किनभने मिनबहादुरजीले घोषणा गरेर दिनुभयो एमालेलाई, एमाले प्राप्त गर्यो, घोषित कुरा भयो। अर्को कुनै पार्टीलाई अथवा राष्ट्रिय पार्टीहरूको घर बनाइदिन्छु म कार्यालय पनि भन्नुभएको छ उहाँले।
होइन, बनाइदिन्छु भन्नु र दिइहाल्नुमा चाहिँ अन्तर होला नि,
पख्नु म यहाँनिर होइन, म क्लियर गर्छु, म विषय यहाँ क्लियर गर्छु। अब त्यसैले तपाईँको चाहिँ यो पारदर्शी भयो। मिनबहादुरजीले कुनै दुई नम्बरी गरेर राज्यको कर छली गरेर कमाएको सम्पत्ति होइन, राज्यलाई कर दिएर कमाएको सम्पत्ति हो। अहिले उहाँको कतिपय इस्युहरू अदालतमा विचाराधीनमा छन् भने अदालतमै छ होइन, त्यसको जस अपजस त्यसको के भोग्नुपर्ने उहाँले नै भोग्नु होला। र तपाईँलाई मैले त्यही भएर मिडियासँग किन जोडेको भन्दा मिडियाको आँखा निरन्तर वाच गर्नुहोस् कि नेकपा एमाले सरकारमा हुँदा वा बाहिर हुँदा उसको पावरमा हुँदा यसले मिनबहादुरजीलाई राज्यलाई ठग्ने अर्थात् राज्यलाई चाहिँ अहित हुने खालको कुनै योजनामा कुनै काममा सहजीकरण गरिदिएछ भने हो त्यो विषय लिएर आउने, त्यो विषय लिएर आउने।
होइन? पक्कै पनि
तपाईँले शङ्का गरेर बोल्ने कुरा भयो नि त अहिले त शङ्का मात्र बोलिराख्नु भएको छ तपाईँले, किनभने त्यत्रो दिँदा केही न केही होला लेनदेन भनेर तपाईँले शङ्का गरिराख्नु भएको छ।
जो कोहीले त्यसै किन दिन्छ, एमालेलाई नै किन दिन्छ भन्ने कुरा, कि एमाले चाहिँ भवन बनाउन नसक्ने अवस्थाको हो, दान किन लियो?
अहिले कुरा यसो, अब मैले चाहिँ अरू राजनीतिक पार्टीका नेताहरूले पनि बोलिरहेको देखेँ, यस्तै तपाईँको प्रश्न जस्तै गरी बोलेको पनि सुने। म चाहिँ के भन्छ, अर्को कुनै पार्टीलाई दिया भए भने एमाले के गर्थ्यो भन्दा पनि त्यो एमाले प्राप्त गरेकोमा आलोचना गरिरहेको नेता चाहिँ कसरी बोल्थ्यो होला भन्ने एउटा अनुमान गर्न सकिन्छ क्या, कसरी बोल्थ्यो होला होइन।
यदि तपाईँहरूको ठाउँमा मानव अरू पार्टीले लिएको भए एमाले के गर्थ्यो? यसरी जाउँ न बरु, एमालेको प्रश्न कस्तो हुन्थ्यो भन्ने कुरा हो।
हो हामी पनि कसरी बोल्थ्यौँ। त्यसैले कुरा के भने कसैले आफ्नो वैध कमाइको उहाँले विभिन्न अरू ठाउँमा पनि गरिराख्नु भएको छ, जस्तो हस्पिटलहरू बनाउन गरिराख्नु भएको छ होइन, ठुलै रकम गरिराख्नु भएको छ।
होइन, सरकारले त कसैको, सुन्नुहोस् न मैले भन्छु, सरकारले त सरकारमा भएको पार्टीले कसैको दान, आश्वासन अथवा कहीँबाट हुने उपहार लिन हुँदैन भन्ने छ।
उहाँले पचासौँ करोड रुपियाँ चाहिँ हस्पिटल बनाउन दान गरिराख्नु भएको छ।
यो त एउटा किसिमको भ्रष्टाचारै भयो। त्यो त जबकि अदालतमा पनि मुद्दा छ तपाईँहरूको, लिन हुन्छ कि मिल्थ्यो कि मिल्थेन?
अब एउटा यस्तो है, एउटा यस्तो के भने तपाईँ पख्नु न पख्नु, यहाँनिर के भन्छु भने म थाहा नपाउने गरी होइन प्राप्त गर्नु चाहिँ राम्रो कुरा हो। थाहा नपाउने गरी तपाईँलाई थाहा नै पाएन होइन, त्यो चाहिँ राम्रो कुरा त होइन। ठिक छ, अरू पार्टीका नि कार्यालयहरू बनेका छन्, किनेका छन्, पारदर्शी गरौँ न त, कसले कहाँ कहाँबाट ल्यायो होइन। त्यसैले अहिले त बरु के कुरा भयो भने मिनबहादुरजीको प्रकरण, एमालेको यो जग्गा प्राप्तिको प्रकरणले पारदर्शी भयो, खुल्ला भयो। ठिक छ, तपाईँको चाहिँ त्यसको जस अपजस भोग्न तयार छौँ हामी होइन, तर तपाईँको चाहिँ पारदर्शी भयो। अरू लिनुहुन्न भन्नेहरूले यत्रो किन लियो भन्ने अरूले प्राप्त गरेको चाहिँ के हो त, कहाँबाट आयो?
होइन, अरूको कुरा छोडौँ न, एमाले आजको दिनमा हामी एमालेको कुरा गर्दैछौँ, अरूले भलै गर्लान्, उनीहरूसँगको बहस हामी अरू नेताहरूसँग गरौँला, तपाईँसँग एमालेकै कुरा गरौँ। एमाले लिन हुन्थ्यो कि हुन्थेन भन्नेमा तपाईँको पार्टीभित्रै विभाजित छ क्या मत?
हामी लिन होइन हामी लिन हुन्थ्यो भनेर पार्टी, मैले भने 24 गते निर्णय गरेर पार्टीको सचिवालय बैठकले निर्णय गरेर 25 गते घरको शिलान्यास गरे।
एमालेमा यो मत विभाजित छ, तपाईँहरूले स्पष्टीकरण पनि सोध्नुभयो, त्यसले तपाईँहरूको आन्तरिक लोकतन्त्रमाथि पनि प्रश्न ल्याइदियो, छर्लङ्ग भयो क्या जनताले आजको दिनमा एमालेभित्र लोकतन्त्र कस्तो रहेछ भन्ने कुरा होइन।
होइन तपाईँको चाहिँ होइन पार्टी सिस्टममा तपाईँ पार्टीको डिसिजन चाहिँ कार्यान्वयन हुन्छ। जस्तो भनौँ न, राज्यको सिस्टममा न्यायालयको डिसिजन कार्यान्वयन हुन्छ होइन। जस्तो केपी ओली त तपाईँ अब सरकारमा बस्न सक्नुहुन्न, अब देउबाजीले शपथ खुवाऊ भनेपछि त उहाँ हट्नुभयो 78 सालमा होइन, 78 साल असार 28 गते देउबाजी अर्को प्रधानमन्त्री हुनुभयो। अदालतले निर्णय गरेको दिन अदालतको निर्णय कार्यान्वयन हुन्छ। पार्टीभित्र पनि निर्णय गरेपछि कार्यान्वयन हुन्छ। अब मत चित्त नबुझ्नेहरू हुन सक्छन्, 100% हुँदैन। राजनीतिक विज्ञान र सामाजिक विज्ञानमा 100% काहीँ पनि हुँदैन। पार्टीभित्रै नि मत विमत हुनसक्छ, यो विषय ठिक बेठिक भन्नेहरू हुनसक्छ होइन। र हामी चाहिँ ठिक लागेरै पार्टीले निर्णय गऱ्यौँ, निर्णय गरेर प्राप्त गऱ्यौँ, अब घर बनाउँछौँ।
हजुर, अब यही विषयले गर्दाखेरि पार्टीभित्र फेरि अर्को एउटा धार सुरुवात हुँदैछ भन्ने सुनिन्छ एमालेभित्र। केपी ओली माथि चाहिँ अहङ्कार बढ्यो, अब चाहिँ हामी केपी ओलीको पक्षमा लाग्नुहुन्न भन्ने। हिजो तपाईँहरूले माधव नेपाललाई पार्टीबाट माधव नेपाल पार्टीबाट निस्किनुभयो, अब फेरि अर्को धार बन्दैछ नि एमालेमा।
अब अहिले चाहिँ त्यस्तो धारको कुनै सम्भावना छैन।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले एमालेभित्र गुपचुप रूपमा चाहिँ एउटा धार बनाउँदै गरेको आफ्नो भन्ने पनि सुनिन्छ। के हो तपाईँ कतातिर हुनुहुन्छ?
उहाँ पूर्व एमालेको पूर्व नेता नै हो, उहाँ चाहिँ तपाईँको चाहिँ पूर्व पार्टी उपाध्यक्ष पनि हो। उहाँ पार्टी उपाध्यक्ष हुँदाहुँदै पछि राष्ट्रपतिको उपाध्यक्ष राष्ट्रपति हुनुभएको छ, एउटा सम्मानित व्यक्तित्व हुनुभएको छ। उहाँ जतिको व्यक्तित्वलाई पार्टीमा काम गर्छु भनेर आउनुभयो भने गुपचुप केही गर्नै पर्दैन, खुल्लै भइहाल्छ नि, गुपचुप गर्नु पर्दैन। किनभने त्यो पार्टीमा उहाँ जतिको व्यक्तित्व आउँछु काम गर्छु भन्दाखेरि खुल्लै पनि हुन्छ सबै कुरा, गुपचुप गर्नै पर्दैन र गुपचुप हुँदैन पनि र भएको पनि छैन। र
भनेको अबको पार्टी अध्यक्ष विद्यादेवी भण्डारी भनेर बुझ्दा हुन्छ हामीले।
भनौँ उहाँ जतिको व्यक्तित्व पार्टी अध्यक्ष भन्ने भन्दा पनि पार्टीमा क्रियाशील हुन्छु भन्दा त पार्टीले त वेलकमै गर्छ नि त। पार्टीमा क्रियाशील हुन्छु त्यतिको व्यक्तित्व आएर पार्टीमा क्रियाशील हुन्छु भन्दा पार्टीले आउनु पर्दैन, आउनु पर्दैन ढोका थुनिन्छ। र हामी अरू पार्टीको त साथीहरू आउँछु भन्दा सबैले बोलाइरहेको छ, उहाँ त हिजो पार्टीकै नेता हुनुहुन्थ्यो होइन, पार्टीकै एउटा तहको नेता हुनुहुन्थ्यो। यो लामो समय तपाईँको चाहिँ नेकपा एमालेमा रहेर होइन, हिजो मदन भण्डारीको यस्तो जीवनसङ्गिनी, अनि तपाईँ त्यो लामो समय पार्टीमा काम गर्नुभएको छ। नेपालको महिला आन्दोलनमा चाहिँ धेरै ठुलो योगदान उहाँले पुर्याउनु भएको छ। तपाईँको चाहिँ महिलाहरूको चाहिँ जस्तो धेरै अधिकारहरूको बारेमा उहाँले चाहिँ लड्नु भएको छ। संसदमा चाहिँ तपाईँको चाहिँ प्रस्ताव पारित गर्नुभएको छ, लानु भएको छ। उहाँले चाहिँ विशेष प्रस्ताव लगेर संसदले पारित गराउने ठाउँमा उभ्याउनु भएको छ। त्यत्तिको व्यक्तित्व तपाईँको चाहिँ होइन राष्ट्रपति भइसकेको एउटा सम्मानित व्यक्तित्व भइसकेको व्यक्तित्व एमालेमा क्रियाशील हुन्छु भन्यो भने गुपचुप गर्नै पर्दैन, खुल्लै हुन्छ। त्यस कारणले तपाईँहरू गुपचुप भयो कि के भयो कि भनेर त्यो चिन्ता गर्नै पर्दैन, त्यो एमालेको विषय भयो। तर जहाँसम्म अब उहाँकै पर्सनल कुरा गर्ने हो भने उहाँ त्यो तहमा पुगिसकेको व्यक्तित्व फेरि तपाईँको चाहिँ विवादित हुने, डिभिजन हुने, डिभाइडेड हुने, राजनीतिमा त डिभाइडेडै हुन्छ नि। राजनीति तपाईँको 100% त काहीँ पनि हुँदैन नि। डिभाइडेड हुने काममा सम्भवतः लाग्नुहुन्न होला जस्तो लाग्छ।
तर अहिले त एमालेमा
तर एमालेभित्र अहिले जे हुन्छ, एमालेभित्र पार्टीले निर्णय गरेर हुन्छ। पार्टीले निर्णय नगरिकन होइन, पार्टीको तहले पार्टीको सचिवालय तह छ, त्यस पछाडि चाहिँ स्ट्यान्डिङ कमिटी छ, त्यसपछि पोलिट ब्युरो छ, त्यसपछि केन्द्रीय कमिटी छ। त पार्टीको ती तहहरूले निर्णय गरेर हुन्छ, जे हुन्छ पार्टीको निर्णय गरेर हुन्छ। त्यसैले तपाईँको चाहिँ निर्णय बेगर हुँदैन र निर्णय गरिएका निर्णयहरूको विरुद्ध कोही कतै कसैले आवाज उठाएछ भने त्यसमा अलिअलि किन उठाएको प्रश्न त गरिन्छ।
तर कस्तो तपाईँले फेरि यहाँनिर जोड्नुभयो, कस्तो भने एमालेमा निर्णय त गर्नुहोला तर निर्देशनमा चाहिँ तपाईँहरू आँखा चिम्लेर चाहिँ हस्ताक्षर गर्नुहुन्छ भन्ने तपाईँकै पार्टीका एक लेभलका नेताहरू नै हुनुहुन्छ। तपाईँहरू आँखा चिम्लेर निर्देशनमा सही गर्ने हो कि आफ्नो मतहरू पनि राख्नुहुन्छ? त्यहाँ छलफल हुन्छ कि हुँदैन एमालेभित्र?
अब होइन, तपाईँको चाहिँ यो पार्टीभित्र छलफल नहुने भए जस्तो भनौँ न, एउटा संस्कृतमा छ नि त, बाधे बाधे जयते तत्त्वबोध भन्ने एउटा चाहिँ भनाइ छ। हामी निरन्तर बहस गर्छौँ, त्यो बहसबाट निष्कर्षहरू निक्लिन्छ, निक्लेको निष्कर्ष निर्णय गरेर कार्यान्वयनमा लगिन्छ। त्यसैले त्यति नगरेको पार्टी हो भने आज यो पार्टी यति विस्तारित हुन्छ होला र जनताको रोजाइको सर्वाधिक लोकप्रिय पार्टी बन्छ होला र यत्रो यो मुलुकको सरकार सञ्चालन गर्ने पार्टी बन्छ होला र? त्यसैले तपाईँलाई धन्यवाद छ, चिन्ता व्यक्त गर्नुभयो, एमाले काहीँ फस्ला, यो पार्टी कहीँ तलमाथि पर्ला होइन, यो चाहिँ एकदम लोकतान्त्रिक विधिमा अगाडि बढोस्, त्यो हेर्न चाहने जुन तपाईँको चाहिँ दृष्टिकोण छ त्यो प्रति त हामी धन्यवादै दिन्छौँ नि। निरन्तर वाच गर्नुहोस्, निरन्तर खबरदारी गर्नुहोस्, हामी सचिएर अगाडि बढिरहन्छौँ।
हजुर, अब यो काङ्ग्रेससँगको सहकार्य चाहिँ कति दिन टिक्ला? यहाँ त के कुरा आइरहेछ भने काङ्ग्रेसका मन्त्रीहरू पनि प्रधानमन्त्रीले अनावश्यक दबाब दिनुभयो भनेर भनेका छन् भन्ने सुनिन्छ। अब छिट्टै सरकार ढल्दैछ भन्ने पनि सुनिन्छ,
त्यो अस्थिरताको बहस गर्नै पर्दैन। यो सरकार 84सम्म जान्छ, 84सम्मै जान्छ र त्योभन्दा अगाडि बिचमा अब देउबाजी प्रधानमन्त्री बन्नुहुन्छ, यसमा कुनै कन्फ्युजन छैन।
84सम्म जान्छ।
यो तपाईँको चाहिँ यो कसैलाई एकदम होइन ढले होस् भनेर कोही धुपबत्ती गर्दै पनि होलान्, बोलेको पनि सुन्छु केही नेताहरू, तर यो जरुरी छैन। यो सरकार 84सम्म जान्छ। एमाले र काङ्ग्रेसको सत्ता समीकरण 84सम्मै कन्टिन्यू जान्छ, यसमा कुनै कन्फ्युजन छैन।
तर डेलिभरीमा चाहिँ प्रश्न छ क्या, तपाईँले जति भने पनि सरकारको जुन डेलिभरी छ त्यसमा चाहिँ चारैतिरबाट चाहिँ सरकारले गर्न सकेन।
डेलिभरीमा हो, यसमा समस्या यसमा के हो भने
अहिले मैले अझै एउटा कुरा यसमा के जोड्न चाहेँ भन्दा सरकारले गर्नु पर्ने, जनताका जनजीविका सहज बनाउनु पर्ने, अहिले महँगीले आकाश छोइसकेको छ, गरिबको भान्सामा चुलो बल्नै सक्ने अवस्था छैन अहिले, होइन? तर सरकार खालि एउटा रवि लामिछानेप्रति चाहिँ प्रतिशोध साधेर खालि रवि अनि नयाँ पुस्तामा तपाईँकै पार्टी अध्यक्ष प्रधानमन्त्री एउटा स्थानीय तहको मेयरसँग दोहोरी खेलेको देखिन्छ सामाजिक सञ्जालमा।
अब एउटा यस्तो
यसले त नैराश्यता धेरै बढेको देखिन्छ क्या जनतामा।
के पनि नबोली बस्यो भने उत्साह आउँछ भन्नु होइन, कोहीसँग कुनै शब्द नबोले अथवा केही शब्दै नबोलिकन केही दुई चार वाक्य बोलिएन भने चाहिँ उत्साह आउँछ भन्ने कुनै सिस्टम छ, कुनै कानुनी व्यवस्था छ अथवा कुनै स्थापित मान्यता छ र?
भनेको प्रधानमन्त्रीले ठिक गर्नुभएको छ बालेनसँगको
होइन। तपाईँको चाहिँ जस्तो भनौँ न, प्रधानमन्त्रीज्यूले उहाँ त कुनै अलौकिक अथवा खोपामा राखिएको ढुङ्गा त होइन त, प्रधानमन्त्री हो, जिउँदो जाग्दो मान्छे हो, यो मुलुकको नेतृत्व गरिराख्नु भएको छ, मुलुकको प्रधानमन्त्री हो, कार्यकारी चाहिँ प्रमुख हो। अनि कार्यकारी प्रमुखले के चुप लाएर बस्नु मिल्छ होइन? कि चुप लाएर बस्यो भने चाहिँ उत्साह आउँछ, नत्र भने कि भनिदिनुहोस् कुनै सिस्टम छ, कुनै मान्यता छ, प्रधानमन्त्रीले चुप लाएर बस्यो भने जनता सबै उत्साही हुन्छन् भन्ने कुनै मान्यता छ भने त्यो पनि गरौँला। तर प्रधानमन्त्रीज्यू त मैले भने नि एउटा जिउँदो जाग्दो व्यक्तित्व हो, मुलुकको चाहिँ तपाईँको चाहिँ हिजो यो मुलुकको नेसनलिस्ट मुभमेन्टको हिसाबले होइन राष्ट्रियताको पक्षमा दृढतापूर्वक उभिने व्यक्तित्व, हिजो भारतले नाकाबन्दी गर्दै गर्दाखेरि त्यसको दृढतापूर्वक प्रतिवाद गर्ने व्यक्तित्व, मुलुकको तपाईँको चाहिँ आफ्नो गुमेको भूमिलाई आफ्नो नक्सामा समेटेर चाहिँ अर्को शक्तिशाली छिमेकी राष्ट्रसँग चाहिँ पौठेजोरी खेल्न सक्ने व्यक्तित्व, भूकम्प पछिको त्यो पुनर्निर्माण तपाईँको चाहिँ होइन लथालिङ्ग भइरहेको बेलामा प्रधानमन्त्री भएर सम्हालेर सबै पुनर्निर्माण सम्पन्न गर्ने व्यक्तित्व, अनि ऊ नबोलिकन बस्नुपर्ने अरे खोपामा राखेको ढुङ्गा हो र प्रधानमन्त्री केपी ओली भनेको
भनेको हिजोको दिनमा पनि पैठाजोरी खेलेकै व्यक्ति हो, आज बालेनसँग खेल्दा झन् रोचक लागिरहेको छ हो।
होइन। के खेल्नु पऱ्यो र? त्यो त अब भाइहरू छन् राजनीतिमा कहिलेकाहीँ केही शब्दहरू चटक्क मिलाएर सबैलाई एकदम बुझ्ने भाषामा टक्क राखिदिनुहुन्छ। त्यस कारणले अब बुझ्नेले बुझ्छन्, नबुझ्नेले बुझ्दैनन्, अनि त्यसपछि बुझ्ने र नबुझ्नेको बिचको टसल देखिएको मात्रै हो। त्यसरी बालेन्द्र र अब केपी ओलीको के को टसल होइन, उहाँ
उहाँले त गिरिबन्धुको कुरा त स्पष्ट सबैले बुझ्ने भाषामा लेखिदिनु भयो।
होइन सामाजिक सञ्जालमा, त्यो लेखेपछि जनताले बुझ्न थाले।
के लेखिदिनु भयो? आउनु न, आउनु न, छानबिन गरौँ, आउनु, के फरक पर्यो?
अनि त तपाईँहरू सरकारमा हुनुहुन्छ, तपाईँहरूले गर्नु होला नि, तपाईँहरूले गर्ने कि के गर्ने?
होइन होइन, प्रमाणित हुनु पर्यो नि। प्रमाणित नभएको विषयमा एउटा अर्को मान्छेले चाहिँ त्यतिकै चाहिँ बोल्न मिल्छ? त्यो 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 त्यसो होइन, प्रमाणित नभएको विषय होइन, त्यसको पनि तपाईँहरू जस्तै फेरि आउनु होला नि त।
त्यसो भए बालेनलाई कारवाही किन नगरे त? त्यही त, यदि बालेनले प्रमाणित नभएको विषय उठाउनु भयो, कारवाही किन नगरे?
कारबाहीको कुरा आए पछाडि, कारबाहीको कुरा गरेपछि तपाईँहरू फेरि प्रतिशोध साध्यो भन्दै आउनु होला, होइन?
कारवाही त सरकारले गर्ने कि मिडियाले गर्ने?
अब यो कुरा त यस्तो छ, सहकारीको मजाले संसदको समितिले रविजीको पार्टी समेत संलग्न भएर संसदको समितिले प्रतिवेदन बनायो। त्यो प्रतिवेदन कार्यान्वयन सरकारले गर्ने क्रममा अब प्रतिवेदनले जे कुरा औँल्याएको छ, औँल्याएको विषयमा केही प्रश्नहरू छ, ती प्रश्नको उत्तर दिन म कुनै कुनै कठघरामा म उभिनुपर्छ भने उभिन्छु भन्नुपर्नेमा प्लेकार्ड बोक्न लगाउने, कार्यकर्तालाई नारा लगाउन लाउने, अनि स्ट्याटसमा के के हाल्न लाउने, प्रतिशोध साध्यो भन्न लगाउने, त्यो विषय पनि त त्यही होला नि त। त्यसो भए
हिजो त तपाईँहरू त संसदमा छानबिन समिति नै बनाउनु हुन्न, रवि लामिछाने एकदम क्लिन छन् भन्ने होइन, तपाईँहरूले क्लिन छन् भन्ने हो, बनाउनु पर्दैन भन्नुभएको छ तपाईँहरूले।
हो, क्लिन छन् होइन, क्लिन छन् भनिएन, पख्नु है, क्लिन छन् भनिएन। हामीले के चाहिँ भन्यौँ भन्दाखेरि सरकारको विभिन्न निकायहरू, छानबिन गर्ने निकायहरू, कानुनद्वारा बनेका निकायहरू थुप्रै छन्, अलरेडी ती निकायहरूले छानबिन गरिरहेकै छन्। अहिले संसदले छानबिन गर्नुपर्ने अवस्था भइसकेको छैन भनेकै हो हामीले त्यति बेला।
ए त्यसो त तपाईँहरू
तर पछि तपाईँको चाहिँ संसदले गर्नुपर्छ भन्ने कुरा अलि व्यापक रूपमा उठ्न थाले पछाडि संसदको समिति बन्यो। तर हामी त्यति बेला संसदको समिति बनाएर छानबिन गर्नुपर्छ भन्ने मान्यतामा थिएनौँ, नभएको कुरा सत्य हो। र त्यति बेला सरकारकै विभिन्न अब चाहिँ सिआइबी छ, अरू संस्थाहरू छन् तपाईँको चाहिँ होइन, छन् नि त, कानुनद्वारा बनाएका धेरै संस्थाहरू छन् र ती संस्थाहरूले चाहिँ छानबिन गरिरहेकै थिए। जस्तो तपाईँको चाहिँ संसदको छानबिन समिति बन्नु अगाडि नै पोखरामा त होइन कास्की जिल्ला अदालतमा त मुद्दै दायर गरिसकेका थिए मान्छेहरूले।
त्यसो भए गृहमन्त्री किन बनाएको त तपाईँहरूले? एउटा विवादास्पद व्यक्तिलाई गृहमन्त्री चाहिँ किन बनाउनु भयो?
हामीले होइन, यहाँनिर एमाले बनाए नभन्नुहोस् न, यो चाहिँ फेरि अघि नै अमूर्त रूपमा जनता जोड्नुहुन्थ्यो, जनताले बनायो भनौँ न।
तपाईँ एमालेको समीकरणमा बने हो नि त, जनताले बनायो होइन। केपी शर्मा ओलीलाई भेट्न गएर रवि लामिछानेलाई गृहमन्त्री पद दिएको होइन तपाईँहरूले?
अब उहाँले पनि त त्यही माग गर्नुभएको छ त, गृहमन्त्री नै माग गर्नुभयो होइन, अब त गृहमन्त्री बन्नुभयो। त्यसैले बनाउने कुरामा केपी ओलीले भन्दा पनि मत जनताले हालेका हुन् होइन, जनताले हालेको मतको हिसाबले उहाँको पार्टीको पनि केही सिट सङ्ख्या छ। पार्लियामेन्ट अहिले हङ पार्लियामेन्ट हो र हङ पार्लियामेन्टमा सरकार गठन गर्नलाई सङ्ख्या पुर्याउनु पर्छ। सङ्ख्या पुर्याउने क्रममा उहाँको पनि जोड्दाखेरि सङ्ख्या पुग्ने भए पछाडि गृहमन्त्री उपप्रधानमन्त्री सहित उहाँ पनि सरकारमा सहभागी हुन्छु भन्नुभयो होइन, सहभागी हुनुभयो। के आपत्ति आइपऱ्यो त? ठिकै हुँदैन
विवादास्पद व्यक्तिलाई किन दिएको, अहिले चाहिँ फेरि किन थुनेको भन्ने प्रश्न आज छ क्या तपाईँहरूलाई?
होइन। थुनेको चाहिँ अहिले थुनेको होइन के, अहिले त जम्मा जम्मी पार्लियामेन्टले दिएको प्रतिवेदन अनुसार एउटा केही क्वेसनहरू रह्यो, अनि त्यो क्वेसनको ल के रहेछ त फैसला गर है भनेर न्यायालयमा बुझाउने प्रक्रिया सुरु गरिदिएको हो। हामीले कुनै बनाऊ, कुनै योजना बनाएर होइन उनलाई त्यो गरौँ भनेर कुनै योजना बनाएर उनलाई थुनेको होइन।
हेर्नु त, रविलाई थुनिसकेपछि अहिले विपक्षी दलहरू एकजुट भएको छन्, किन यो गर्नै नहुने काम गर्यो भनेका छन्।
अब गजब गजब
सडकमा जनताहरूले नाराबाजी तपाईँहरूकै पार्टी विरुद्ध लगाइरहेछन् होइन, तपाईँहरू प्रश्न गरेको गरेकै छन्।
जनताले होइन, जनता नजोड्नुहोस् न।
माइती घरमा को आयो त त्यसो भए?
त्यो पार्टीको कार्यकर्ता आए, रासोपाले घोषणा गरेको छ त, आह्वान गरेको छ देशभरिबाट सय सयजना कार्यकर्ता आऊ भनेर, बस रिजर्भ गरी गरी सय सयजना कार्यकर्ता आऊ भनेर घोषणा गरेको छ त।
पोखरामा कहाँ को आयो? रासोपाका कार्यकर्ता हुन्थ्यो, जनता आऊ भनेको छ क्या।
झन्डा पो बोक्न आँट गर्नु भयो नि त उहाँहरूले। विषय छ त अब सहकारीको विषय छ होइन, अरू कुनै राजनीतिक इस्युमा भए त मजाले झन्डा बोक्न हुन्थ्यो होला। विषय चाहिँ सहकारीको चाहिँ होइन अपचलनको कुरा छ, त्यसले झन्डा बोक्न लाज भयो। अनि त्यसैले अनि जति आए सबै स्वतन्त्र कार्यकर्ता आए भन्ने हुन्छ, स्वतन्त्र जनता आए भन्ने हुन्छ। कार्यकर्ता पार्टीको बोनाफाइड। अझ अस्ति एउटा कार्यक्रममा त रासोपाको एकजना नेताले स्वीकार्नुभयो, अरू दलको कार्यकर्ता पनि आउनु भएको छ भन्नुभयो। अनि त्यो दलका कार्यकर्ता आएर अब गरेको कुरालाई जनता भन्नु, यति जनता हुन्, तर आम रूपमा जन आन्दोलन भन्ने र पार्टी आन्दोलन फरक विषय हो।
हुन्छ, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
तपाईँलाई आजको कुराकानी कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। फेरि हामी नयाँ अतिथिसँगको कुराकानी लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।